समादरणीय दर्शकवृन्द नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हो कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको बसाइमा हामी कुराकानी गर्दैछौँ सामुदायिक शिक्षाका विषयमा, यसको गुणस्तर कसरी विकास गर्न सकिन्छ, हालको अवस्था के छ र अबका विकल्प के हुन सक्छन्। यसको लागि कुराकानी गर्न हामीसँग हुनुहुन्छ बागमती गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष नवराज सञ्जेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस्, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
तपाईँको आफ्नो वडामा त संस्थागत विद्यालय पक्कै छैन, सबै सामुदायिक विद्यालयहरू छ। कस्तो छ तिनीहरूको अवस्था?
सामुदायिक विद्यालयहरू संस्थागत छैन हामी कहाँ, तपाईँले ठिक भन्नुभयो। सामुदायिक विद्यालयहरू राम्रा छन्। अब नराम्रो भनेर कसलाई भन्ने भन्ने कुरा पनि होला, कसरी भन्ने भन्ने होला। राम्रा छन्, राम्रा हुँदा हुँदै पनि अझ राम्रा बनाउनको निम्ति धेरै कामहरू बाँकी छ। अब त्यसको भौतिक पाटोको विकास बाँकी कति ठाउँहरूमा बाँकी छ, कति गर्दै हुनुहुन्छ। सँगसँगै त्यसका भित्री कोर भनौँ न, अब फिजिकल सँगसँगै त्यहाँभित्रको सफ्टवेयरको पार्टहरू, हार्डवेयर त फिजिकल इन्फ्रास्ट्रक्चरमा गयो भने सफ्टवेयरको पार्टहरू, त्यो चाहिँ प्रत्येक दिन गर्ने गतिविधिहरू, शिक्षकले क्लासरुममा गर्ने एक्टिभिटिजहरू, विद्यार्थीको सिकाइसँग डिपेन्ड हुने अन्य क्रियाकलापहरू चाहिँ, र त्यहाँको व्यवस्थापकीय चुस्त दुरुस्तका कुराहरू, शिक्षकको म्यानेजमेन्टको विषयहरू चाहिँ महत्त्वपूर्ण विषय हुन्। त्यो सफ्टवेयरको पार्टभित्र पर्ला। त्यो पार्ट चाहिँ अब धेरै राम्रो छ भनेर भन्न सकिने अवस्था छैन। यद्यपि कति विद्यालयमा राम्रा छन्, कतिमा अलिक कमजोर पनि होलान्।
यो सामुदायिक विद्यालय भन्ने बित्तिकै दिमागमा के आउँछ भने त्यहाँ प्रधान अध्यापक र व्यवस्थापन समिति अलिक झगडा गर्छन्, अनि शिक्षकले अलिकति पढाउने कुराभन्दा अलिकति राजनीतितिर बढी ढल्कन्छन्, अनि विद्यार्थीहरू पनि अलिक कमजोर आर्थिक स्थितिबाट आउँछन्। यस्तै यस्तै दिमागमा धेरैको आउँछ।
यो यस्तो छ, मैले त्यो प्रश्न काटेँ। तपाईँले भनेको ठिक हो कि, किनभने त्यो प्रश्न त्यो मनसपटलमा किन आउँछ भन्दा व्यवहारले ल्याउने कुरा हो। हामीले धेरै ठाउँमा त्यो देखेका छौँ। विद्यालय व्यवस्थापन समिति आफैमा झगडा छ, सँगसँगै र विद्यालय व्यवस्थापन समिति मिलेर नै विद्यालय चलाउनु पर्ने हो। त्यहाँ पनि मनमुटाव छ, किनभने त्यहाँ राजनीतिक भागभन्डाका विषयले अलिकति यताउता गएको छ। सँगसँगै अभिभावकहरू पनि त्यही खालको सचेत छैनन्। सचेत अभिभावकहरू राजनीतिक कर्मीहरू छन्, राजनीतिले टोटल इन्फ्लुएन्स गरेको छ। यी सबै कुराले तपाईँले भनेका कुराहरू चाहिँ यथार्थ हुन्। सबै स्कुलमा 100% स्कुलमा त्यो कुरो म भन्ने छैन, म त्यसो पनि होइन। मलाई लाग्छ देशभरिका सामुदायिक विद्यालयका 10% विद्यालयमा यो कुरो लागू नहोला, 90%मा तपाईँले भनेको कुरो सत्य हो।
सामुदायिक विद्यालयमा तल्ला तहमा लगानी कम छ, किनभने त्यहाँ शिक्षकलाई तलब हामीले सुन्ने पनि गर्छौँ। केही समय अगाडिसम्म त इसिडी शिक्षकलाई 6000 रुपियाँ तलब चर्चामै आएको थियो। अझ पढाउने मेटेरियल सामग्रीहरू पनि कम देखिन्छ, त्यहाँ त छँदै छैन भन्दा पनि हुन्छ, भए पनि एकदमै थोरै छन्। यसको व्यवस्थापन कसरी भइरहेको छ अहिले?
यस्तो छ, अब इसिडी तपाईँले भने जस्तो इसिडीको 6500 तलब त अहिले पनि छ, 7000 छ, एक हजार थपेको छ क्यार, अहिले पनि छ। हुन त यो अब भनौँ न न्यूनतम पारिश्रमिकको कुरा, सामाजिक सुरक्षा कोष जो स्थापना भएपछि न्यूनतम पारिश्रमिकको सुनिश्चितता भनेको छ नि, त्यो सुनिश्चितता गर्ने हिसाबले 13,000 चन्छन् कति पुग्छ, 450 पुग्छ। त्यो सुनिश्चितता पनि त्यो भनौँ न सरकारले त्यो सुनिश्चित गराउनुपर्छ। मलाई लाग्छ यो चाँडै नै यो कुरो होला, किनकि सरकारले बोलिरहेको अवस्था पनि छ, सुनिश्चित गराउँछौँ भन्ने कुरामा यो यथार्थ हो। सँगसँगै क्लासरुमको एक मटेरियल्सहरूको कुरा तपाईँले गर्नु, सामग्रीहरू, त्यो त म धेरै विद्यालयहरूमा देख्दिनँ। हेर्नुहोस्, अब कार्पेट, एउटा कार्पेट बिछ्याउँदैमा इसिडी हुँदैन र त्यहाँ सानसाना भनौँ न सिँगान झार्दै आउने बच्चा आउँदैमा मात्र इसिडी भनेर भन्न मिल्दैन कि। इसिडी भने के हो, बाल विकास कक्षाको जुन त्यो सानो इसिडीको कक्षा कोठाको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा त्यो कार्यविधिमा छ नि त, पढ्नु पर्यो, हेर्नु पर्यो होइन। त्यहाँ भएका कुराहरू त्यहाँको शिक्षकले हेर्नु पर्यो, विद्यालय व्यवस्थापनले हेर्नु पर्यो, प्रधानाध्यापकले हेर्नु पर्यो। सँगसँगै स्थानीय तहमा यो शिक्षा पुगिसकेका हुनाले स्थानीय तहले हेर्नु पर्यो, म वडा अध्यक्ष मैले हेर्नु पर्यो कि हामीले बजेट त त्यसरी विनियोजन गर्नु पर्यो नि त, तब मात्रै त्यो इसिडी चाहिँ इसिडी जस्तो बन्छ। अहिले चाहिँ इसिडी एउटा के छ भने 1देखि 10, 12सम्म भएको स्कुलहरूमा अथवा 1देखि 5सम्म भएको, 8सम्म भएको स्कुलमा, 3सम्म भएको स्कुलमा इसिडी एउटा क्लासरुम छ, अर्को 3वटा छ, अर्को 5वटा छ, अर्को 8वटा छ, अर्को 10वटा, 12वटा, 20वटा रुम छ भनेर व्याख्या गरिन्छ। इसिडी चाहिँ एउटा रुम भएको छ कि क्लासरुम होइन कि रुम भएको छ।
3.5 वर्ष अगाडिलाई फर्केर पनि हेर्नु पर्ला। अहिले 3.5 वर्ष पछि फर्केर हेर्दाखेरि चाहिँ केही न केही विद्यालय तह स्थानीय तहले हेरिसकेपछि अथवा विद्यालयको व्यवस्थापन स्थानीय तहले हेरिसकेपछि केही परिवर्तन भएको छ सर 3.5 वर्षमा?
होइन, अब बजेटहरू विनियोजन भएको छन्। शिक्षालाई अझ व्यवस्थित गराउने कुरामा धेरै स्थानीय तहहरू लागेका छन्। अब हाम्रै स्थानीय, म आफै संलग्न भएको स्थानीय तह हामी पनि लागेका छौँ। तर राजनीति बढी इन्फ्लुएन्स भएको छ, हाबी भएको छ। त्यो हामी कहाँ छ, अन्य पालिकाहरूमा पनि छ। अब महानगर नगरपालिकाहरू अलि सहरी क्षेत्रहरूमा कम होला, तर ग्रामीण क्षेत्रमा तपाईँ न्युजहरूमा पढिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, देशका खबरहरू सुनिरहनु भएको छ। अब तपाईँहरू पत्रकारहरू विभिन्न ठाउँ पुग्नु भएको छ, तपाईँले बुझ्नु पनि भएको छ, तपाईँको आँखाले देख्नु भएको छ, सुन्नु भएको छ, अर्काले तपाईँलाई रिपोर्टिङ पनि होला, कति गोप्य सूचनाहरू पनि होला, देखिन्छ नि त। राजनीति हाबी भएको छ, देखिन्छ, जुन चाहिँ खराब हो। अब प्रगति के भयो, मापन भएको होला, हामीले पनि गरेका छौँ इन्टरनल रूपमा आफ्ना अडिट गरिरहेका छौँ हामीले आफैले। समाजले गर्ने अडिट त भोलि निर्वाचनमा देखिएला, हाम्रो अडिट त्यही नै हुँदो रहेछ। निर्वाचनमा फेरि पुनः जितायो भने राम्रो गरे भन्ने बुझिन्छ, जिताएनन् भने नराम्रो भन्ने बुझिन्छ। एउटा प्रकारको अडिट त्यही नै हो। अर्को अर्को हामीले इन्टरनल अडिट पनि गर्नुपर्छ। जस्तै म आफै वडाध्यक्ष भएर काम गरिरहँदा मैले कुन कुन क्षेत्रमा के के काम गरेँ भन्ने कुराको म आफै अडिट गर्छु। त्यो राम्रो या नराम्रो म आफै रिफ्लेक्ट आफैलाई गर्छु, हेर्छु, त्यो बारेमा मैले के कसैसँग अन्तर्क्रिया पनि गर्छु, ठिक भयो भएन भन्ने कुरा। अब यसरी आफूले स्वमूल्याङ्कन गर्ने आधारले हेर्ने हो भने हामीले धेरै राम्रा काम गरेका छौँ, सँगसँगै पुगेका छैन। अर्को हामीले पोलिटिक्सलाई हाबी गराएकै छौँ, जुनले विद्यालय शिक्षालाई केही ढङ्गले घातक पनि पुर्याएको छ, केही ढङ्गले राम्रो पनि गरे होला। अब राम्रो चाहिँ के हुन्थ्यो भने हामीले प्रयोग गरेको पोलिटिक्सले सिकाइ राम्रो हुँदै गयो, वातावरण राम्रो बन्दै गयो भने राम्रो हुन्छ। हाम्रो पोलिटिक्सको इन्फ्लुएन्सले अब बिस्तारै त्यहाँ कन्फ्युजन ल्याउने, कन्फ्लिक्ट हुने, द्वन्द्व सृजना हुने र त्यो द्वन्द्व उत्कर्षमा पुगिसकेपछि विद्यालय शिक्षा धाराशायी हुन्छ। त्यो पाटोमा चाहिँ अब हामी कतिको कन्सियस भएर लागिरहेको छौँ, अब त्यो चाहिँ हामीले आफैले मूल्याङ्कन गर्नुपर्छ।
मैले यहाँ जोड्न के खोजेको थिएँ भने सरलाई, केही न केही तपाईँ आफै भएको वडामा त परिवर्तन देखिएको छ नि त।
होइन, यस्तो छ, मैले भने परिवर्तन भएको छ, मैले अघि भनिहालेँ परिवर्तन भएको छ। अब विद्यालयको शिक्षकहरूको व्यवस्थापनको कुरो महत्त्वपूर्ण हुन्छ, त्यो हाम्रो स्थानीय तहमा भएको छ। मेरै वडामा पनि हाम्रो स्थानीय तहबाट त्यो काम भएको छ। शिक्षामा शैक्षिक गतिविधिहरूलाई बढाउनको निम्ति केही क्रियाकलापहरू पनि भएका छन्। तर बच्चाको सर्वाङ्गीण विकासको निम्ति हुनुपर्ने सबै विकासहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। अब जस्तै मेरै वडामा तपाईँ केन्द्रित भएर हुन्छ, मैले अलिकति हाम्रो बजेट हामीले छुट्याएका छौँ, त्यो बजेटले चाहिँ हामी अलिक बढी टिचर्सलाई बिस्तारै प्रविधि मैत्री बनाउनको निम्ति काम गर्नुपर्छ भने हामी लागिरहेका छौँ। त्यहाँ भएको एउटा माध्यमिक विद्यालयमा अहिले इन्टरनेट सहितको सेवाहरू जोडिएको छ। त्यस सँगसँगै त्यहाँ चाहिँ यो जुन आइसिटी ल्याबहरू हामीले निर्माण गरेका छौँ हो। र त्यहाँ चाहिँ अब अर्को एउटा माध्यमिक विद्यालय पनि छ, त्यहाँ पनि त्यो आइसिटी ल्याबहरू निर्माण भएको छ, स्थापना गरेका छौँ हामीले प्रदेश सरकार माध्यमबाट, एउटा विद्यालयमा केन्द्र सरकारको माध्यमबाट गरेका छौँ। अब स्थानीय तहकै आफ्नो बजेटले के सानातिना भनौँ न कार्यक्रमहरू पनि विद्यालयहरूमा भएका छन्। अब छात्रवृत्ति, कति विद्यार्थीहरूलाई स्कुल आउन नसक्ने, विद्यालय स्कुलबाट बाहिर रहने अवस्था रह्यो भने उनीहरूलाई छात्रवृत्तिको माध्यमबाट पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर छात्रवृत्तिको माध्यमबाट पनि विद्यालय आउने बनाएका छौँ। विद्यालयमा विद्यार्थीको रिटेन्सन भनौँ न, त्यहीँ टिकिरहने अवस्थालाई चाहिँ सुनिश्चित गर्नको निम्ति उनीहरूलाई विभिन्न खालका गतिविधिहरू हामीले गरेका छौँ। अब यी कुराहरूले हेर्दाखेरि हाम्रो वडामा शैक्षिक क्रियाकलापहरू भएको छ। शिक्षकहरूको तालिमको अवधारणालाई अलिक बढी इन्फोर्स गरेर हामीले तालिम सञ्चालन, यो केही तालिमहरू अगाडि गरिसक्यौँ भने केही तालिमहरू सञ्चालन गर्दैछौँ। भौतिक पूर्वाधारलाई बढी ध्यान दिएर अब भौतिक गतिविधिहरूलाई अगाडि बढाएको पनि छ, निर्माणका गतिविधिहरूलाई अगाडि बढाएका छौँ। अब यही नै त यही नै होला। त्यसकारण समग्र रूपमा हेर्दा ठिकै छ, तर गर्न बाँकी धेरै छ।
बजारमा के सुनिन्छ भने सामुदायिक विद्यालयलाई चाहिँ संस्थागत जत्तिकै बनाउन सकियो भने राम्रो हुन्छ है भनेर सुनिन्छ। बजारमा त्यो हल्ला पनि छ, कता कता त्योभन्दा मन खिन्न पनि हुन्छ होला, किनभने सरकारको विद्यालय अझै पनि कमजोर छ। सरकार भन्ने बित्तिकै अलि राम्रै पनि हुनुपर्ने, किन प्रधानमन्त्रीको कुर्सी हेरौँ, गाउँपालिकाको अध्यक्षको कुर्सी हेरौँ, त्यस पछाडि एउटा वडा अध्यक्ष कुर्सी हेरौँ होइन।
वडा अध्यक्षको कुर्सी पनि भन्नुहोस् न।
अनि तर प्रधान अध्यापकको कुर्सी हेर्दा, अरू शिक्षक बस्ने कुर्सी हेर्दा, बच्चाहरू बस्ने ठाउँ हेर्दा, उनीहरूको टोयलेट हेर्दा, उनीहरूको ल्याब हेर्दा केही गर्नु बाँकी छ होला नि, धेरै गर्नु बाँकी छ होला।
होइन, गर्नु धेरै छ, मैले अघि भनेको छु।
के के गर्न सकियो भने त सुध्रिला?
प्राइभेट म फेरि यस्तो तपाईँले जोडिहाल्नुभयो, अब हुन त अहिलेसम्म प्रसङ्ग उठेको थिएन, तर म प्राइभेट स्कुलको पनि सञ्चालक हो, म फाउन्डर प्रिन्सिपल पनि भएको हुनाले प्राइभेट स्कुल जस्तै संस्थागत विद्यालय बनाउनुपर्छ भन्ने कुरो बनाउन सके बनाउनुपर्छ, राम्रो कुरो हो। कति प्राइभेट स्कुलहरू संस्थागत विद्यालय जस्तै बनाउनु पर्नेछ, कति संस्था कसरी कति सामुदायिक विद्यालय जस्तै बनाउनु पर्नेछ, कति संस्थागत विद्यालयहरू सामुदायिकको स्तरमा पुर्याउनु जरुरी छ भने कति सामुदायिक विद्यालय संस्थागतको स्तरमा पुर्याउनु जरुरी छ। यस्तो छ कि दुईटा, मलाई सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारहरू एकदम स्ट्रङ लाग्छ, तर यता यो उसको भनौँ न संस्थागत विद्यालयहरूको चाहिँ सफ्टवेयरको पार्ट भनौँ, त्यो सफ्टवेयरको पार्ट स्ट्रङ लाग्छ कि यहाँका टिचर्सहरूले गर्ने मेहनत, संस्थागत विद्यालयका शिक्षकहरूले गर्ने जतिको मेहनत सामुदायिक विद्यालयका शिक्षकहरूले गर्नु पर्यो। सामुदायिक विद्यालयको जस्तो टिचर्सलाई दिने ट्रेनिङ संस्थागत विद्यालयहरूमा दिनु पर्यो। संस्थागत विद्यालयहरूमा विद्यार्थी एट्र्याक्सनको निम्ति गर्ने जस्ता गतिविधिहरू सामुदायिक विद्यालयले गर्नु पर्यो। सामुदायिक विद्यालयको जस्तो भौतिक संरचना संस्थागत विद्यालयमा हुनु पर्यो। हैन, दुवै एकअर्कामा आफ्नै स्ट्रेन्थहरू छन्, ती एकअर्काका स्ट्रेन्थलाई एकअर्काले चाहिँ कपी गर्न सक्ने हो भने दुवै विद्यालयहरू चाहिँ उस्तै उस्तै बन्छन् कि। कति विकसित राष्ट्रहरूमा हामी देख्छौँ त्यहाँ प्राइभेट एजुकेसन त्यहाँ पनि छ कि। अब नेपालमा प्राइभेट एजुकेसन उन्मूलन गर्नुपर्छ भन्छन्, नेपालमा त्यस्ता आवाजहरू उठिरहेको छ, मानिसहरूले उठाउँछन्, तर म चाहिँ त्यो कुराको विरोध गर्छु। सबै संसारका सबै विकसित राष्ट्रहरू, चाइना नै भनौँ न, अब समाजवादलाई निकै महत्त्वपूर्ण रूपमा मान्ने, चिनमा गएर भने प्राइभेट स्कुल्सहरू तपाईँले यति धेरै देख्नुहुन्छ, यति धेरै छन्। म आफै केही समय अगाडि बेजिङको भ्रमणमा जाँदा मैले धेरैवटा प्राइभेट स्कुल्सहरूको भ्रमण गरेँ, धेरैवटा पब्लिक स्कुल्सहरूको भ्रमण गरेँ। कोरियामा गएँ, दक्षिण कोरिया, त्यहाँनिर पनि मैले हेरेँ। अमेरिकामा पनि प्राइभेट स्कुल छ, बेलायतमा पनि प्राइभेट स्कुल छ, तपाईँ नर्वे जानुहोस् त्यहाँ पनि प्राइभेट स्कुल छ, स्विजरल्यान्ड जानुहोस् त्यहाँ पनि छ। सामुदायिक विद्यालय प्राइभेट स्कुल्सहरूको स्तर चाहिँ उस्तै उस्तै खालको छ। अब त्यहाँ होला फी पेइङ भनिसकेपछि पेरेन्ट्सहरूले एकदमै धेरै पैसा तिर्ने स्कुल्सहरूमा अब सुविधाको हिसाबले अलिक बढी होलान्, तर सरकारले सञ्चालन गरेका विद्यालयहरू पब्लिक स्कुल्सहरू भनेर चिन्छौँ हामी, तिनीहरूमा पनि सुविधाहरू राम्रा छन् कि विकसित देशहरूमा। हामीले पनि त्यो बनाउन सक्छौँ, नसकिने कहाँ छ त भने नि हामीसँग इच्छा शक्ति हुनु पऱ्यो। अर्को कुरो अलिकति बजेट पनि थप्नु पऱ्यो कि इच्छा शक्ति भएपछि बजेट हुन्छ, ठिक छ। कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सन पनि आवश्यक छ, त्यसमा अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई 5% कम गरेर 5% लगानी चाहिँ हामीले बढी चाहिँ एजुकेसनमा गऱ्यौँ भने त हुन्छ नि त, नसकिने कुरो त केही पनि छैन। तर त्यो गर्न इच्छा शक्ति चाहियो कि हामीसँग, हामी स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, केन्द्र सरकारसँग त्यो इच्छा शक्ति भयो भने सायद मलाई लाग्छ यो गाह्रो विषय चाहिँ हो जस्तो लाग्दैन।
सरले अघि नै पनि भन्नुभयो प्राइभेट स्कुल जस्तै कोही कुरा सामुदायिकले सिक्नुपर्नेछ, केही सामुदायिक कुरा प्राइभेटमा लानुपर्नेछ। अब सामुदायिक विद्यालय अथवा पब्लिक एजुकेसनलाई राम्रो बनाउने जुन यो मेथड छ नि त्यसलाई लागू गर्ने कसरी त एउटा वाट भन्ने प्रश्न आउँदो रहेछ कि।
मैले भने त्यहाँ मुख्य कुरो त जनप्रतिनिधिकै इच्छा शक्ति बलियो हुनुपर्छ। हेर्नुहोस्, किनभने सरकार बिना सामुदायिक विद्यालय राम्रो हुन सक्दैन, किनभने त्यहाँ सरकारको लगानी हुन्छ, सरकारको अनुगमन हुन्छ, सरकारको निर्देशन हुन्छ, होइन। अब स्थानीय सरकारमा 12 कक्षासम्म भनौँ न माध्यमिक शिक्षासम्मको सबै अधिकार चाहिँ संविधानले स्थानीय तहलाई दिइसकेपछि स्थानीय सरकारले शिक्षा सम्बन्धी स्थानीय सरकार बलियो हुनु पर्यो कि, शिक्षा जान्नु पर्यो कि, त्यसको महत्त्व के हो भने बुझ्नु पर्यो स्थानीय सरकारले। स्थानीय सरकार सञ्चालक, स्थानीय सरकारका मन्त्री, प्रधानमन्त्री स्थानीय सरकारका छन् नि त। ल भनौँ न गाउँपालिकाको अध्यक्ष प्रधानमन्त्री जस्तै त हो नि, क्याबिनेटको हेड हो, त्यहाँको स्थानीय सरकारको हेड हो। त्यहाँको स्थानीय सरकारका वडा अध्यक्षहरू जो चाहिँ क्याबिनेटका मेम्बर्सहरू हुन्छन् उनीहरूसँग त्यो इच्छा शक्ति चाहियो। जस्तै मसँग चाहियो कि मैले प्राइभेट स्कुल चाहिँ बलियो बनाउनुपर्छ भन्ने इच्छा शक्तिले काम गर्नु पर्यो, होइन। पब्लिक स्कुल्सहरूमा मैले लगानी बढाउनुपर्छ भन्ने ढङ्गले काम गर्नु पर्यो। शिक्षकलाई तलब दिएर मात्रै स्कुल राम्रो हुँदैन है, त्यो चाहिँ शिक्षकहरू टन्न भएर मात्रै स्कुल राम्रो हुन्छ भन्ने होइन नि त। त्यो त शिक्षक भनेको चाहिँ त्यो डेलिभरी गर्ने एउटा कम्पोनेन्ट हो नि, भनौँ न करिकुलम डेलिभर गर्ने, करिकुलम राम्रो भएको छ भने हेर्ने एउटा कम्पोनेन्ट न हो। त्यहाँलाई त्यो वातावरण त क्रिएट गरिदिनु पऱ्यो नि त हामीले।
त्यो काम त हाम्रो हो त, स्थानीय सरकारको हो नि। अहिले त स्थानीय सरकारको है। म यही अब तपाईँसँग अहिले स्टुडियोमा बसिरहँदाखेरि महानगरपालिका पर्छ, यो त सायद मलाई लाग्छ 2 नम्बर वडा पर्छ जस्तो लाग्छ मलाई, ललितपुर महानगरपालिकाको 1 नम्बर वडा हो। यो वडाको वडा अध्यक्ष, यहाँको मेयर, यहाँको चाहिँ स्थानीय कार्यपालिका जुन चाहिँ एक्जिक्युटिभ बडी छ नि, यसले काम नगरिकन यहाँको सामुदायिक विद्यालय राम्रो हुन्छ त? हुँदैन। त्यस्तै मैले प्रतिनिधित्व गर्ने गाउँपालिकामा पनि हाम्रो एक्जिक्युटिभ बडीले त्यो विषयमा ध्यान दिनु पर्यो कि स्थानीय सरकार प्रमुख त्यो विषयमा कन्भिन्स हुनु पर्यो, स्थानीय सरकारका उपप्रमुख वडा अध्यक्षहरू कन्भिन्स हुनु पर्यो, वडा कार्यपालिकाका बोर्डका मेम्बरहरू कन्भिन्स हुनु पर्यो, वडा सदस्यहरू कन्भिन्स, जनप्रतिनिधि पहिला कन्भिन्स हुनु पर्यो। त्यसपछि हामी त मोनिटरिङ बढी हो नि त, हामीले ती टिचर्सहरूलाई मोनिटर राम्रो गऱ्यौँ भने र त्यहाँ चाहिँ त्यही अनुसारको रिसोर्स मोबिलाइजेसन गर्न सक्यौँ भने पैसा दिनु पर्यो होइन, स्कुललाई दिनु पऱ्यो नि त, रिसोर्स किन्नको लागि दिनु पऱ्यो, नभए मेटेरियल्सहरू दिनु पऱ्यो, अनि टिचरले राम्रो गरे गरेन हेर्ने मोनिटरिङ गर्नु पऱ्यो। त्यति गऱ्यौँ भनेदेखि मलाई लाग्छ शिक्षामा सुधार आउन गाह्रो छैन। तर एउटा कुरो चाहिँ के हो भने स्ट्रेन्थको हिसाबले हेर्ने हो भने जो चाहिँ शिक्षक सेवा आयोगबाट परीक्षा लिएर पास भएर आएका सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ धेरै जान्ने शिक्षक हो, ट्यालेन्टेड हो उहाँहरू। त्यो परीक्षा पास गरेर आउने शिक्षकहरू कमजोर शिक्षक होइन। तर हामीले नियुक्ति गरेका राजनीतिक कार्यकर्ता, करारमा नियुक्ति गरेका राजनीतिक भर्ती गरेका कार्यकर्ता चाहिँ ती शिक्षक भन्न लायकका थोरै मात्रै होलान् होइन। ती राजनीति गर्ने, आफूलाई भोट दिनको निम्ति नियुक्त गरेका मान्छेहरू चाहिँ तिनीहरूबाट धेरै ठुलो शिक्षामा परिवर्तन आशा नगरौँ। जहाँ बढी भर्ती भएको छ त्यो ठाउँको शिक्षा सुध्रिँदैन, त्यो चाहिँ म प्रश्न छु। तर शिक्षक सेवा आयोगबाट पास भएर आउने शिक्षकहरू पनि ट्यालेन्ट हो। कम्पिटेटिभ बनाउने हो भने अब सबैलाई स्थायी गर्ने ढङ्गले जाउँ, टिचर्सको मामलामा हामी कमजोर हुँदैनौँ।
यो जसरी बाटो बनायो भोट माग्ने एउटा आधार हो, शिक्षा राम्रो बनायो भने भोट माग्ने आधार हुन्छ, त्यसै गरी त्यति तुलनामा त्यो पर्ला
यस्तो छ। अब तपाईँले होइन त्यो चाहिँ होइन, अहिलेको पब्लिकले खोजेको चाहिँ बाटो, घरको आँगनमा बाटो आयो भने मेरो घरमा बाटो ल्याइदियो म चाहिँ यसलाई भोट दिन्छु भन्छन्। तर पब्लिकले के चाहिँ बुझेको छैन भने मेरो छोराछोरीलाई राम्रो पढाइदियो, पढ्ने वातावरण बनाइदियो, यसलाई भोट दिन्छु चाहिँ अहिलेसम्म भन्दैनन्। तर भन्ने दिन आउँछ कि किन आउँछ भने पोलिटिक्समा चाहिँ लङ टर्म हेर्नु पऱ्यो नि त, लामो दूरदृष्टि राख्नु पऱ्यो कि भोलि त्यही विद्यार्थीले चाहिँ भन्छ फलानुको कार्यकालमा हाम्रो विद्यालयले यति सुधार गरे हुनाले अबको चुनावमा चाहिँ यो विद्यालय सुधार गर्ने व्यक्तिलाई भोट दिनुपर्छ चाहिँ भन्छ।
भनेपछि त्यो बेलासम्म त बुढो भइसक्नु पर्ने रहेछ नि त।
होइन, पोलिटिक्स मेरो पोलिटिसियनहरूले चाहिँ मेरो लागि पोलिटिक्स भनेर सोचेर काम गर्ने, सेल्फ सेन्टर्ड भएर काम गर्ने होइन नि त। होइन, पोलिटिक्स भनेको त यो त धेरै लामो विषय हो। मभन्दा पछिल्लो पिँढीलाई पनि मैले गरेको पोलिटिक्सले चाहिँ फाइदा भयो भने, मेरो पार्टीलाई फाइदा भयो भने मभन्दा पछि आउने पिँढीले पनि त्यसको जस लिन पाउने गरी मैले काम गर्नु पऱ्यो नि। मैले मात्रै वडा अध्यक्ष भएर चुनाव जितेर भने म मात्रै भोलि मानिलिउँ मैले पोलिटिक्सलाई कन्टिन्यू गरेर जाँदा म चाहिँ सांसद हुने, मन्त्री हुने, म भनेर गएँ भने चाहिँ मोटरबाटै खन्नुपर्छ हो। तर हामी भनेर अथवा हामीभन्दा पछिल्लो पिँढीका मानिसहरूको निम्ति सोचेर हामीले काम गर्ने र साँच्चै समग्र समाजको विकास र रूपान्तरणको कुरा, समाजवादको कुरा, संविधानमा त हामी समाजवादको कुरालाई बोकेर जाने हो भने चाहिँ शिक्षामा लगानी गर्नैपर्छ। हेर्नुहोस्, शिक्षा नै चेन्ज ल्याउनुपर्छ, त्यो चाहिँ हो।
दक्षिण ललितपुर भन्ने बित्तिकै कर्णाली नै भनिन्छ ललितपुरको होइन। अब भनेपछि बागमती गाउँपालिकामा त पक्कै बाटै खन्दा मात्रै भोट आउने भयो केही वर्षलाई त।
होइन, साथीहरू त्यही ढङ्गले लाग्नु भएको छ। अब म पनि लागेको छु, अलिअलि बाटो मैले पनि खनेको छु, अलिअलि भोट बढाएको छु त्यसरी। तर शिक्षामा अलिक बढी म बालबालिकाहरूसँग बढी नजिक हुन्छु, उनीहरूसँग गतिविधिमा केन्द्रित हुन्छु र भविष्यमा मभन्दा पछिल्ला पिँढीमा आउनेले पनि भोट पाउन् भनेर पनि काम गरेको छु मैले।
अब जोडौँ अभिभावक शिक्षाका विषयमा, अभिभावक कतिको अवेर छन्, कतिको बुझ्ने छन्? समग्र बागमती गाउँपालिकामा वा सरले नेतृत्व गर्नुभएको गिन्दी जो वडा नम्बर 7 हो, त्यहाँको अभिभावकहरू शिक्षाप्रति अहिले कतिको अवेर छन्? विद्यालयलाई बच्चालाई विद्यालय कतिको पठाउन चाहन्छन्, नियमित कतिको छ, कस्तो अवस्था छ?
यो चाहिँ एकदम जर्जर विषय हो। हेर्नुहोस्, अहिले मलाई लाग्छ नेपालमा नेपालको शिक्षाको प्रणालीले अभिभावक शिक्षालाई समेटेको मैले देख्दिनँ। विशेष गरी यो पब्लिक स्कुल्समा अभिभावक शिक्षालाई समेटेको छैन। अब अभिभावक शिक्षालाई नसमेटिकन सम्भव पनि छैन शिक्षा सुधार गर्ने कुरो। अघि हामीले जति विषयमा छलफल गऱ्यौँ, शिक्षा राम्रो बनाउने विषयमा अभिभावक शिक्षा महत्त्वपूर्ण हो, तर हामीले काहीँ पनि त्यो बजेटमा उल्लेख गरे पनि म देख्दिनँ।
होइन, कहीँ पनि अभिभावक शिक्षाको बारेमा इन्फोर्समेन्ट भएको पाइँदैन। अब ग्रामीण भेगमा अभिभावकहरू अलिकति निरक्षर छन्, साक्षर भए पनि एकदमै न्यून साक्षर छन्, शिक्षाको महत्त्वलाई बुझेका छैनन्। त्यसकारण त्यो एउटा यस्तो पिँढी छ, एउटा यस्तो चाहिँ समुदाय छ जसले शिक्षाको महत्त्वलाई अझै बुझ्न बाँकी छ। त्यो बुझाउने प्रयास गर्नुपर्छ, त्यो बुझाउनुपर्छ। त्यो अब हामी जनप्रतिनिधिहरूको थाप्लोमा आइपुगेको छ, हाम्रो कर्तव्य काँधमा आइपुगेको छ, हामीले त्यो जिम्मेवारी वहन गर्नुपर्छ। अभिभावक शिक्षा बिना शिक्षा सुधार गर्छु भन्ने कल्पना पनि नगरौँ। तपाईँलाई अघि भन्नु भने कतिको विद्यालय स्कुल पठाउनुपर्छ, नियमित कुरा त्यही हो भने तपाईँले भन्नु विद्यालय देखिन्छ धेरैवटा विद्यालयहरूमा बुझ्दाखेरि विद्यार्थीहरू नियमित छैनन्। तपाईँ हाजिरी हेर्नुभयो भने, त्यहाँको एटेन्डेन्सलाई हेर्ने हो भने नियमित पाइँदैन कि। अनि कहिलेकाहीँ म क्लासरुमहरूमा जान्छु अनि सोध्छु तपाईँ क्लासमा कतिजना विद्यार्थीहरू, 40 भन्नुहुन्छ अथवा 10जना भन्नुहुन्छ कि। अनि अरू विद्यार्थी खोइ भनेर सोध्छु म, त्यो विद्यार्थीहरूलाई नै सोध्छु। विद्यार्थीहरूले भन्नुहुन्छ उहाँ त उता आएन आज, फलानु यस्तो काम थियो, यस्तो थियो, विभिन्न कुरा बहाना हुन्छ नि। तर प्राइभेट स्कुलमा त्यो पाइँदैन कि हो। प्राइभेट स्कुल्समा चाहिँ स्टुडेन्टको एटेन्डेन्स रेगुलर छ, किन भन्दा त्यहाँको विद्यालय प्रशासनले अभिभावकलाई त्यो बाध्य बनाएको छ कि जसरी पठाउनुपर्छ बच्चा भनेको छ। अनि पठाउन कसैले एटेन्डेन्स कम गर्यो भने विद्यालयले फलोअप गरेको छ कि, सोध्छ कि किन आज बच्चा आएन, बच्चा पठाउनुहोस् भन्छ हो नि। तर प्राइभेट पब्लिक स्कुल्समा चाहिँ 2 दिन 3 दिन, जस्तै मेरो स्कुलमा मैले चलाइरहेको स्कुलमा एक दिन विद्यार्थी एब्सेन्ट भयो भने हामी फोन गर्छौँ कि त प्यारेन्ट्सले पहिले इन्फर्म गरेको हुनुपर्छ, होइन भने फोन किन आउनु भनेर सोध्छौँ हामी। तर 10 दिन विद्यार्थी स्कुलमा नआए पनि हाम्रो पब्लिक स्कुलमा कसैले वास्तै गर्दैन कि। डिफ्रेन्स त्यही छ नि। भनेको अभिभावकहरू पनि पठाउनुपर्छ भन्ने कुरामा सचेतै छैनन्। अर्को सचेत भएका स्कुलको व्यवस्थापन र शिक्षक साथीहरू पनि 10 दिन नआए पनि वास्तै गर्दैनन्। त्यो आए नि तलब आइरहेछ, नआए नि आइरहेछ भन्ने हुन्छ नि त। त्यो व्यवस्थापकीय कमजोरी हो कि हो। यस्ता कुराहरूमा हामी कमजोर छौँ है पब्लिक स्कुलहरूमा। अब अभिभावकहरू त हेर्नुहोस्, म भन्छु तपाईँले मलाई आउट जस्तो 1 देखि 10 सम्मको मापनमा तपाईँले जुन त्यो मिटर दिनुहुन्छ भने अभिभावक शिक्षा उनीहरू स्कुल पठाउनुपर्छ भनेर शिक्षामा हाम्रो गाउँपालिकाको समग्र अभिभावकहरू को टोटल मैले मापन गर्ने हो भने म बिलो 5 नै भन्छु। मैले 5 भन्दा अबभ छैन। आउट अफ 1 to 10, out of 10मा below 5 नै छ, 2 3मा पर्छ। हाम्रो गाउँपालिकाको समग्र अभिभावक शिक्षाको मामलामा हेर्ने भने छैन, एकदमै कम पर्सेन्ट अभिभावकहरू मात्रै सचेत हुनुहुन्छ, विद्यालयमा आउनुहुन्छ, सोधखोज गर्नुहुन्छ। तर विद्यालयले बोलाएको बेलामा पनि नआउने अभिभावकहरू पनि धेरै हुन्छ। म 3 वर्ष एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा हामीले अभिभावक शिक्षा कार्यक्रम गऱ्यौँ, अभिभावकहरूलाई मोटिभेसनल प्रोग्राम पनि गऱ्यौँ। तर उपस्थिति हेर्ने हो भने 400 विद्यार्थी भएको ठाउँमा 100 पनि आउँदैन, आउँदैन, 50जना 60जना हुन्छ।
है।
यसको मिनिङ के हो भन्दा उहाँहरूले त्यसको महत्त्व बुझ्नु भएको छैन, अब बुझाउनको निम्ति प्रयास पनि भएको छैन।
स्कुल छिरिसकेपछि त्यहाँ पक्कै इन्टरटेनमेन्ट हुनु पर्ला, बच्चाले इन्जोय गर्नु पर्ला नि है। भनेपछि सरले भनेअनुसार त्यसको स्थिति पनि साह्रै कमजोर होला।
अनि इन्टरटेन गर्ने चाहिँ यस्तो रहेछ कि तपाईँले के यस्तो यसरी बुझौँ, म चाहिँ
भोलिपल्ट म स्कुल जान्छु भनेपछि उसले केही न केही खोजेर जाने हो, उसलाई त्यहाँ लगाव लागेर जाने हो,
हो मैले चाहिँ के बुझाएको छु भने यो प्राइभेट स्कुलमा पनि यो कुरा कमजोरी छन्, पब्लिक स्कुलमा पनि छन्। तर इन्टरटेन अब यस्तो छ, मैले प्राइभेट पब्लिक स्कुल पढेको हो कि 10सम्म। म स्कुल किन जान्थेँ भन्दा चौर थियो, त्यहाँ हामी गाजी खेल्न जान्थ्यौँ कि, उफ्रिन पाइन्थ्यो कि, फुटबल खेल्न पाइन्थ्यो।
उफ्रिनु पाइन्थ्यो।
फुटबल चाहिँ हामी मोजाको बनाउँथ्यौँ, कागजहरू बटुलेर बाँधेर बनाउँथ्यौँ, फुटबल खेल्थ्यौँ हामीले। अब इन्टरटेनमेन्ट गर्ने विभिन्न तरिका हुन्छन् हेर्नुहोस्। अर्को फेलोसिप हुन्छ, साथी सङ्गति थिए, रमाइलो गरिन्थ्यो, हाउ गरिन्थ्यो, त्यो पनि एउटा इन्टरटेनमेन्टको माध्यम। तपाईँले केलाई इन्टरटेन भन्नुभयो भन्ने कुरा चाहिँ मलाई
शिक्षकले इन्टरटेन गराउन सक्छन् कि सक्दैनन्, पढाइबाट पढाइमा तान्न सक्ने आकर्षण छ कि छैन?
अब यदि क्लासरुममा जाने हो भने चाहिँ अब कोही शिक्षकहरू अलिकति कमेडियन टाइपले क्लासलाई अगाडि बढाउनुहुन्छ, मैले देखेको छु मेरो आफ्नो अनुभवले। म आफै अनुगमनमा जाँदाखेरि केही शिक्षकहरूले चाहिँ अलि हँसाउने, अलि रमाइलो वातावरण बनाउने, त्यो शिक्षकलाई माया गर्ने विद्यार्थीहरू धेरै हुन्छन् र उहाँ क्लास बस्नुपर्छ, उहाँले पढाएको चाहिँ ठिक छ भनेर भन्ने विद्यार्थीहरू पनि पब्लिक स्कुलमा धेरै पाइन्छ। तपाईँले भने जस्तो अन्य क्लासरुमका अन्य गतिविधिले अट्र्याक्सन गर्ने कुरा चाहिँ मैले देखेको छैन। विद्यार्थी तपाईँ अब सर्वे भएको छैन यो विषयमा, रिसर्च गर्ने हो भने मानिलिउँ हामीले शिक्षाकै मामलामा एउटा रिसर्च गरौँ न, विद्यार्थीहरूको स्कुलमा एट्र्याक्सनको कारण के हो भनेर हामीले प्रश्न गऱ्यौँ, क्वेसनायर बनाएर विद्यार्थीहरूलाई दियौँ, तपाईँ के कारणले विद्यालय जान मन पराउनुहुन्छ भनेर लेखेर दियौँ भने शिक्षकले राम्रो गतिविधि क्लासमा गरेको कारण अथवा हामीसँग क्लासरुममा एकदमै रिसोर्सफुल क्लास छ होइन, सबै स्रोत र साधनले प्रशस्त भएको क्लास भएको कारण मलाई जाउँ जाउँ लाग्छ भन्ने विद्यार्थीको सङ्ख्या चाहिँ सायद धेरै कम हुन्छ होला।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। अब हामीले सामुदायिक शिक्षा नसुधारेसम्म विकल्पै छैन देश राम्रो बनाउने हो भने। जति छलफल गरे पनि आइडियोलोजीमा ल राम्रो बनाउनु पर्छ है, गर्नुपर्छ है भने पनि गर्न चाहिँ पर्छ, नगरिकन सुख छैन भनिसकेपछि अबको विकल्प के? बुँदागत रूपमा यो यो गऱ्यो भने चाहिँ यति वर्षमा सामुदायिक विद्यालय सुध्रिन सक्छ, सरको टिप्स के?
म प्रष्ट रूपमा भन्छु है, मैले एकदम स्पष्ट रूपमा भन्दा पहिलो कुरा चाहिँ म पोलिटिकल इन्टरफियरेन्स भनौँ न, त्यसबाट हामी अलग हुनुपर्छ। पोलिटिक्स नै बिना कुनै पनि सरकार चल्दैन। पोलिटिसियनहरूले शिक्षा सुधार्ने कुरामा सङ्कल्प गर्नुपर्छ र सङ्कल्प मौखिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा गर्नुपर्छ। तेस्रो दुईवटा भने मैले, तेस्रो कुरो बजेट विनियोजनलाई बढाउनुपर्छ, किनभने टिचर्सहरूको लागि त अब राम्रै तलब छ होला, सँगसँगै अब यसलाई पनि अझै बढाउनु पर्ने होला अब महँगी त्यति कारणले। सँगसँगै क्लासरुमको व्यवस्थापनको कुरामा हामीले बजेटहरू पुर्याएको छैनौँ, हेर्नुहोस् त्यो एकदमै कमी छ हामीसँग, त्यो पार्टलाई पुर्याउनु पर्यो। अर्को अहिलेको समग्र भनौँ न विद्यार्थीहरूलाई चाहिँ अहिलेको समय अनुकूल शिक्षाको निम्ति चाहिने अन्य रिसोर्सहरू हुनसक्छ। अब प्राइभेट स्कुल्सहरू कति स्कुल प्रत्येक क्लासमा डिजिटल क्लासरुममा गइसक्यो नि त होइन, डिजिटल क्लासरुममा गइसकेँ। मैले एउटा कोरियाको मेरो एउटा भ्रमणमा मैले एउटा क्लासरुम, यस्तो क्लासमा म पुगेको थिएँ, त्यो प्राइभेट स्कुल हो, अब त्यस्तो क्लासरुममा पुगिसकेछ कि विश्व अहिले। मैले भन्न खोजेको क्लासरुम कस्तो भने तपाईँले कुनै एउटा वालमा छुँदाखेरि कम्प्लिटली त्यो साइन्ससँग सम्बन्धित डिजिटलाइजेसनको क्लास छ। एउटा वालमा तपाईँले टच गर्नुभयो भने म्याथमेटिक्स सम्बन्धी छ। फ्लोरमा तपाईँ एउटा एउटा पैतालाले टेक्दाखेरि एउटा सब्जेक्टसँग रिलेटेड सबै कुरा चाहिँ त्यो फ्लोरले बताउँछ। अनि क्लास कस्तो भएर गइसकेको छ कि क्लासरुम कति वैज्ञानिक भएर गइसकेको छ, कति डिजिटलाइजेसन भएर गइसकेको छ। अब हाम्रा शिक्षाहरू पनि त्यहाँ पुग्ने त हामी कहिले कहिले, तर कम्तीमा क्लासमा साइन्स पढ्ने विद्यार्थीले चाहिँ एटलिस्ट केही साइन्सका भनौँ न विज्ञानका आधारभूत मेटेरियल्सहरू क्लासमा राखेर पढ्न चाहिँ पाओस् कि। इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीले APPLE Apple भनेर हामीले पहिला चाहिँ एप्पल एप्पल भनेर कण्ठ गरेका थियौँ नि, तर कम्तीमा त्यो एउटा एप्पलको पिक्चर, एउटा एप्पल भनौँ न सँगै अथवा नभए पनि कम्तीमा एउटा डिजिटल रूपमा एप्पल भने यो हो। अब जस्तै स्याउ नै नफल्ने ठाउँमा, जस्तै मेरो गाउँमा म वडाध्यक्ष भएको गाउँमा स्याउ फल्दैन, स्याउ भनेर सिकाउनको लागि कि स्याउ किनेर लानु पर्यो, होइन भने कम्तीमा डिजिटल्ली स्याउ भने यो भनेर देखाइदिन त सकिन्छ नि, होइन? अब जस्तै यो कुरामा चाहिँ हामी ध्यान दिनौँ। अब कुटो कोदालो प्रयोग नगर्ने, गाउँघरतिर त प्रयोग हुन्छ, सिटीका स्कुल्सहरूमा कुटो कोदालोको बारेमा त्यति थाहा हुँदैन, कम्ती डिजिटल्ली कुटो कोदालो भनेको यो भनेर देखाउन सकिने, कम्ती त्यस्तो वातावरणमा शिक्षा चाहिँ अब कम्तीमा त्यहाँसम्म पुर्याउन सकिन्छ। त्यो ग्रामीण परिवेशमा पनि सम्भव छ कि, मैले त्यस कारण भनिरहेको छु। मेरो वडामा पनि सबै हरेक विद्यालयमा त्यो गर्न सम्भव छ। त्यसको निम्ति इन्टरनेटको व्यवस्थापन, कम्तीमा एउटा क्लासमा एउटा प्रोजेक्टरको, एउटा ल्यापटपको, एउटा कम्प्युटरको व्यवस्थापन हामीले गर्न सक्यौँ भने यति आधारभूत कुराहरू दिन सकिन्छ। अलिकति बजेटलाई राम्रोसँगले विनियोजन गरेर त्यो एउटा एउटा खालको मापदण्ड बनाएर यो यो मेटेरियल्स चाहिँ क्लासमा राख्नै पर्छ है भनेर बजेट विनियोजन गरिदिने हो भने कम्तीमा क्लास चाहिँ एउटा रिसोर्सफुल बन्छ र त्यही रिसोर्सलाई प्रयोग गरेर टिचरले पढाउँदा अलि बढी चाहिँ व्यावहारिक शिक्षा चाहिँ हामीले कम्तीमा सामुदायिक विद्यालयमा दिन सक्छौँ। यति कुराहरूमा सुधार आयो भने पनि धेरै कुरा सुधार आउँछ भन्ने लाग्छ।
रमाइलो कुराकानी भयो सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको the education सोमा हामीले कुराकानी गऱ्यौँ बागमती गाउँपालिका वडा नम्बर 7 गिम्दीका वडाध्यक्ष नवराज सञ्जेलज्यूसँग। उहाँसँग हामीले सामुदायिक विद्यालय कसरी सुधार गर्न सकिन्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। यस कार्यक्रमलाई तपाईँहरूले panorama television.com र यसको अफिसियल युट्युब च्यानल पानोरमा टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। यस श्रृङ्खलालाई यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।